धरानलाई पछि पार्न एउटा खुइले पार्टी कम्मर कसेर लागेको छ, बेला आएपछि नाम सार्वजनिक गर्नेछु भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ठूलो समस्यामा। सुकुम्बासी बस्ती भत्काउने बारेमा काठमाडौँ महानगरपालिकासँग ऐक्यबद्धता जनाउँदै प्रदर्शन। बालेन शाहलाई बुझाइयो ज्ञापन पत्र। हाम्रा मुद्दा सम्बोधन नभएसम्म कुनै पनि गठबन्धनमा रहन्नौ भन्दै रेशम चौधरीको भनाई। रवि लामिछानेको नागरिकता विवाद छानबिन गर्न उजुरी दिने सफल बन्छन्, मेरो ज्यानमाथि खतरा बढ्यो। कपिल वस्तुका न्यायाधीश गिरीमाथि बलात्कारको आरोप। अब जहाजभित्रैबाटै फोन गर्न पाइने, मोबाइल एरोप्लेन मोडमा राख्नु नपर्ने। शुक्रबारदेखि काठमाडौँवासीका घरको धारामा मेलम्चीको पानी आउने। महाकालीमा विवाद भएका ठाउँमा तत्काल तटबन्ध निर्माण नगर्ने सहमति। लोकसेवा पास भई वेटिङमा बसेका इन्जिनियरलाई काठमाडौँ महानगरले करारमा जागिर दिने। मेलम्चीको विषय लिएर कंग्रेसका जनप्रतिनिधिको बालुवाटारमा डेलिगेसन। आफ्ना नेता कार्यकर्तामाथि लगाएको मुद्दा खारेज गर्न सरकारलाई विप्लव नेतृत्वको नेकपाको दबाव। नगरपालिकाको सूचना व्यवस्था गरेपछि डोजर लिएर निस्किए मेयर। सुकुम्बासीको सही व्यवस्थापनमा ऐक्यबद्धता जनाउँदै प्रदर्शन। प्रधानमन्त्रीलाई प्रकाशमानको ध्यानाकर्षण पत्र। मेलम्चीको पानी निर्विरोध वितरण होस्। बुटवलबाट दाङ सारियो लुम्बिनीको मुख्यमन्त्री कार्यालय। इङ्गेजमेन्ट टुटेपछि जलेको अवस्थामा भेटिएकी युवतीको मृत्यु, 4 जना विरुद्ध जाहेरी। घट्यो सुन चाँदीको मूल्य। रविन्द्र मिश्रको चुनावी खर्च 24.5 लाख। सपरिवार नेपाल भ्रमणमा आउँदै बलिउड अभिनेता विवेक ओब्रोय। इङ्गेजमेन्ट टुटेपछि मृत्यु प्रकरण, युवक हिरासतमा, बुवा आमा छुटे। महानगर बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी पुर्याउनुपर्छ भन्दै प्रदीप पौडेलको भनाई। देशभर चिसो बढ्यो, सतर्क रहन सबैमा आग्रह। बालुवाटार बैठकमा प्रश्न, कंग्रेसको भोट घन्टीमा कसरी गयो? मेलम्ची खोलाको पानी सुन्दरी जल आइपुग्यो। सांसदले शपथ नलिँदै शेरबहादुर देउबाले संसदीय दलको नेता बन्न लबिङ थाले। शेरबहादुर देउबाले शशाङ्कलाई भने, संसदीय दलमा मलाई सघाउनु पर्यो। धारा 76(2) अनुसार बन्नेछ नयाँ सरकार। यसबारे पुरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य मुख्य खबर सुरु गरौँ बालेन शाह र सुकुम्बासीको प्रसङ्गबाट। उपत्यकावासी व्यवस्थापन तथा सङ्घर्ष समितिले सही सुकुम्बासीको पहिचान गरी व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग ऐक्यबद्धता जनाएको छ। समितिले सुकुम्बासीको खोल ओढेर र राजनीतिक दलहरूको छत्रछायामा हतियार बोकेर हिँड्न नमिल्ने भन्दै महानगरले गरेको काम सही भएको जनाएको छ। काठमाडौँ महानगरसँग ऐक्यबद्धता जाहेर गरेपछि महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गर्दै समितिले सही सुकुम्बासी पहिचान हुन नसक्दा उपत्यकाको नदी किनार लथालिङ्ग भएको बताएको छ। प्रदर्शनपछि बोल्दै आन्दोलित महेशलाल बज्राचार्यले सुकुम्बासीको नाममा भइरहेको दादागिरी अन्त्य हुनुपर्ने र सुकुम्बासीको तथ्याङ्क सङ्कलन गरी सही सुकुम्बासीको व्यवस्थापनका साथै भूमिहीन सुकुम्बासीको उचित व्यवस्थापन गर्न आवश्यक रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यस सम्बन्धी बालेन शाहलाई ज्ञापन पत्र बुझाइएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यस बारेमा व्यवस्थापन गर्ने बताइसकेका छन्। हामीले अहिले अनुसन्धान गरिरहेका छौँ, सही सुकुम्बासी को को हुनुहुन्छ र सुकुम्बासीको खोल ओढेका को को हुनुहुन्छ, हामी यसबारेमा अनुसन्धान गर्दैछौँ। अनुसन्धानपछि सबै कुरा बाहिर आउँछ, त्यसपछि हामी सुकुम्बासीलाई राम्रो व्यवस्थापन र त्यहाँको सुकुम्बासी बस्ती हटाउने प्रयास गर्नेछौँ। हामीले अहिले यो तयारी गरिरहेका छौँ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता बारेमा छानबिन गर्दै गृह मन्त्रालयदेखि निर्वाचन आयोगमा उजुरी दिएका समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफलले आफ्नो ज्यानमाथि खतरा बढेको भन्दै गृह मन्त्रालयमा निवेदन दिएका छन्। लामिछानेको नागरिकता विषयमा निवेदन हालेदेखि नै आफूमाथि उच्च स्तरको सुरक्षा खतरा उत्पन्न भएको महसुस गरेका हुन्। जीवजानको सुरक्षा माग गर्दै मन्त्रालयमा बुझाएको निवेदनमा भनिएको छ, सामाजिक सञ्जाल फेसबुक मेसेन्जर लगायतबाट ज्यान मार्ने धम्कीसम्म आउने क्रम बढेको छ। विशेषत रवि लामिछानेका समर्थक शुभचिन्तकबाट मेरो जीव ज्यान मान सम्मान र प्रतिष्ठामा सुरक्षा थ्रेट आएको छ। आवश्यक कामको लागि बाहिर निस्कन समेत सुरक्षा चुनौतीका कारण समस्या भएकाले सो मुद्दा किनारा नलाग्दासम्म मलाई सुरक्षा व्यवस्था गराइदिन हुन यो निवेदन पेश गरेको छु भन्दै उहाँले बताउनु भएको छ। नेपाली नागरिकको हैसियतमा कानुन सम्मत कुरा उठाउँदा जीव ज्यान नै जोखिममा पार्न पर्दा आफूले निकै दुःख महसुस गरेको समेत सफलको भनाइरहेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको नागरिकता विवाद अथवा नागरिकता प्रकरण बारेमा तपाईँहरूलाई जानकारी नै छ। यसबारेमा थप अपडेट केही आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
दर्शक महानुभावहरू, अब उडिरहेकै विमानबाट यात्रुहरूले फोन गर्न र इन्टरनेट चलाउन पाउने भएका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी बीबीसीका अनुसार युरोपियन युनियन EUमा आबद्ध राष्ट्रभित्र उड्ने विमानका यात्रुहरूले विमानभित्रै फोन चलाउन पाउने भएका छन्। अहिलेको नियमअनुसार यात्रुहरूले विमान चढ्नु अघि मोबाइललाई एरोप्लेन मोडमा राख्नुपर्छ। यसरी मोबाइललाई एरोप्लेन मोडमा राख्दा कसैलाई फोन गर्न मिल्दैन र फोन पनि आउँदैन, त्यस्तै इन्टरनेट पनि चल्दैन। अब भने नयाँ व्यवस्था लागू हुने भएको छ, तर यो कसरी कार्यान्वयन हुन्छ भन्ने बारेमा पूर्ण जानकारी सार्वजनिक भइसकेको छैन। तर युरोपेली आयोगले ती विमानमा 5G प्रविधिको व्यवस्था गर्ने समेत बताएको छ। हालसम्मको जानकारी अनुसार युका राष्ट्रहरूलाई सन् 2023 को जुन 30 भित्र विमानमा 5G frequency band उपलब्ध गराउन निर्देशन दिइएको छ। शुक्रबारदेखि पुनः काठमाडौँवासीका घरको धारामा मेलम्चीको पानी आउने भएको छ। मेलम्चीको पानी 26 किलोमिटर सुरुङ पार गरेर काठमाडौँको सुन्दरी जलमा आइपुगेसँगै प्रशोधन गरेर शुक्रबारदेखि वितरण प्रणाली छोड्न लागि मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक कमलराज श्रेष्ठले हामीलाई जानकारी दिनुभएको छ। मेलम्ची नदीबाट सुरुङमा पानी छोडेको झण्डै एक सातापछि आइतबार सुन्दरी जलमा पानी आइपुगेको थियो भने सुरुङ पूर्ण रूपमा नभरिएका कारण 3 दिन सुन्दरी जलको गेट थुनेर सुरुङमा पूर्ण रूपमा पानी भर्ने काम भइरहेको कार्यकारी निर्देशक श्रेष्ठले बताएका छन्। उनले भनेका छन्, मेलम्चीको पानी सुन्दरी जल ल्याइसकेका छौँ। अहिले काठमाडौँतर्फको गेट बन्द गरेर सुरुङमा पानी बन्द गर्ने काम भइरहेको छ। 3 दिनभित्रमा यो काम सकेर पानी प्रशोधन गरी शुक्रबारबाट काठमाडौँको वितरण प्रणाली पानी छोड्दैछौँ। शुक्रबार हामीले वितरण प्रणालीमा पानी छोडेको र 2 घण्टाभित्र सबै उपभोक्ताको घरमा खानेपानी पुग्नेछ। नेपाल भारत सीमामा तटबन्ध निर्माणको विषयलाई लिएर आइतबार भएको झडपबारेमा दुई देशका अधिकारीबीच छलफल भएको छ। भारतले निर्माण गरिरहेको तटबन्धका विषयमा दुई देशका अधिकारीबीच सोमबार जिल्ला प्रशासन कार्यालय दार्चुलामा छलफल भएको हो। आइतबार नेपाल भारतका स्थानीयबीच तटबन्धको विषयलाई लिएर दोहोरो ढुङ्गामुढा भएको थियो। ढुङ्गामुढा प्रहार भएपछि दुई देशका आधा दर्जन बढी नागरिक घाइते भएका थिए। सीमामा भारत पक्षले एकतर्फी महाकाली नदीको धार फर्किने गरी तटबन्ध निर्माण कार्य सुरु गरेपछि नेपालतर्फ खलङ्गाका स्थानीयहरूले आइतबार चर्को विरोध गरेका थिए र सीमा तटबन्धकै विषयमा केन्द्रित रहेर अधिकारीहरूबीच छलफल भएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। दर्शक महानुभावहरू, छलफलमा दार्चुलाका प्रजय उपाध्यायले तटबन्ध निर्माण गर्दा दुवै देशलाई कुनै पनि हानि नोक्सानी हुने गरी काम नगर्न आग्रह समेत गरेका थिए। यद्यपि अहिले महाकाली विवाद भएका ठाउँमा तत्काल तटबन्ध निर्माण नगर्ने सहमति भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 को समीक्षा गर्न आज बालुवाटारमा बसेको सत्तारूढ चार दलको बैठकमा केही महिना अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी चुनौतीका रूपमा देखा परेको विश्लेषण भएको छ। गठन भएको छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले घन्टी निर्वाचन चिन्ह मार्फत चुनाव लडेर प्रत्यक्षतर्फ 7 सिट जितेको छ भने समानुपातिकमा करिब 14 सिट जित्ने अवस्था रहेको छ। पुराना दलहरूको आकलन विपरीत कतिपय स्थानमा गठबन्धनकै बलिया उम्मेद्वारलाई समेत घन्टीवाला उम्मेद्वारले हराइदिएपछि गठबन्धनको पक्षमा नतिजा आउन नसकेको भन्दै नेताहरूले घन्टीको शक्तिबारेमा जिज्ञासा राख्दै समीक्षा गर्नुपर्ने धारणा राखेका थिए। त्यसमा कतिपय नेताहरूले ठूला दलहरूले बुद्धि नपुर्याउँदा जनतामा बढेको आक्रोश घन्टीमा पोखिएको धारणा राखेका थिए भने त्यस क्रममा ठूला दल र दलका नेताहरूको व्यवहार जनअपेक्षा अनुरूप परिवर्तन गर्न जरुरी रहेको समेत बताएका थिए। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका कारण हाम्रो भोट कमायो, हामीले समानुपातिकमा कम मत जित्यौँ भन्दै गठबन्धनका नेताहरूले बताउन थालेका छन्। विशेष गरी प्रचण्ड, शेरबहादुर देउवा र माधव कुमार नेपाल। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग संसदीय दलमा सघाउन आग्रह गरेका छन्। आज बालुवाटारमा बिहान भएको भेटका क्रममा कंग्रेस सभापति समेत रहेका शेरबहादुर देउवाले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य कोइरालासँग आफूलाई संसदीय दलको नेतामा सघाउन आग्रह गरेका हुन्। जवाफमा कोइरालाले यसबारेमा पछि फेरि भेटेर कुराकानी गर्ने जवाफ समेत फर्काएका छन्। बधाई ज्ञापन गर्न हामी बिहान बालुवाटार गएका थियौँ, कोइरालाका स्वकीय सचिव भरत तिवारीले भनेका छन्। शेरबहादुर दाईले मलाई सघाउनु पर्यो भन्नुभयो। उनले यसबारेमा प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व महामन्त्री कोइरालाले फेरि भेटेर छलफल गर्ने बताएको पनि जानकारी दिएका छन्। यानि कि शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई संसदीय दलमा मलाई सघाउनु पर्यो भन्दै बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा औपचारिक रूपमा सार्वजनिक हुन बाँकी छ भने तर नतिजाबारेमा आकलन भइरहेको छ। यद्यपि अहिले सांसदले शपथ नलिँदै शेरबहादुर देउवाले संसदीय दलको नेता बन्न लबिङ थालेका छन् र सबै नेताहरूसँग भेटघाट गर्न थालेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकासहित देशभरको मौसम चिसिँदै गएको छ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 6.8 डिग्री मापन भएको छ भने यस्तै अधिकतम तापक्रम 19.9 डिग्रीको अनुमान गरिएको छ। मौसमविदका अनुसार अब देशभर चिसो बढ्दै जानेछ र मौसमी धेरा भट्टराईका अनुसार तापक्रम घट्ने क्रममा छ। अब चिसो क्रमशः बढ्दै जान्छ। पछिल्लो केही दिन यता न्यूनतम तापक्रम घटिरहेको छ। हाल पश्चिम तराई, मध्य तराई र पूर्वी तराईका केही क्षेत्रमा हुस्सु लागेको छ, तर मध्याह्नपछि क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाले जनाएको छ। तराईका जिल्लामा लागेको हुसुरो अब बिस्तारै पहाडी जिल्लामा बढ्दै जानेछ भन्दै बताइएको छ। यानि कि देशभर चिसो बढ्न थालेको छ भने सबै नागरिकहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। नागरिक उन्मुक्ति पार्टीले यसपटकको निर्वाचनमा 3 सिटसहित संघीय संसदमा प्रवेश गर्दैछ। यो पार्टीको संरक्षकमा रेशम चौधरी हाल दिल्ली बजार कारागारमा रहेका छन् र प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा संघमा प्रत्यक्षतर्फ 3 सिट र प्रदेशसभामा 8 सिट ल्याएको यो पार्टीले समानुपातिकतर्फ अझै थ्रेसहोल्ड कटाउन सकेको छैन। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ यस पार्टीले 2,71,696 मत प्राप्त गरेको छ भने यही मङ्सिर 4 गते भएको निर्वाचनमा उनकी पत्नी एवं पार्टी अध्यक्ष रञ्जना श्रेष्ठ कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट 30,404 मतसहित निर्वाचित भएकी छन्। दर्शक महानुभावहरू, रेशम चौधरीको पार्टीले पनि 7 सिट जितेको छ भने हाम्रो मुद्दा सम्बोधन नभएसम्म हामी संसदमा अथवा कुनै पार्टीमा समावेश हुने छैनौँ भन्दै उनले बताएका छन्। तपाईहरूको मुख्य माग के हो भन्दा उहाँले बताउनुभयो, हाम्रा माग पुरानै छन्, पटक पटक उहाँलाई भनिएकै हो, टिकापुर घटना राजनीतिक घटना हो, त्यही अनुसार व्यवहार गरिनु पर्थ्यो, हालसम्म गरिएको छैन। फेरि पनि ती माग जसले सम्बोधन गर्ने प्रतिबद्धता जनाउँछ उहाँहरूसँग सहकार्य हुन्छ, त्यो भनेको रिहाई र सम्मानजनक क्षतिपूर्तिको व्यवस्था गरिनुपर्दछ भन्दै रेशम चौधरीले आफ्नो माग राखेका छन्। यी माग पूरा भइसकेपछि मात्रै हामी कुनै गठबन्धनमा जान सक्छौँ भन्दै उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले लोकसेवा आयोगको परीक्षा पास गरेर वेटिङ लिस्टमा भएका इन्जिनियरलाई करारमा जागिर दिने भएको छ। महानगरका अनुसार पूर्वाधार कामका लागि इन्जिनियर राख्नुपर्ने हुँदा गत वर्ष लोकसेवाको परीक्षा दिएर वेटिङमा परेकालाई प्राथमिकता दिएको हो। मंगलबार एक विज्ञप्ति जारी गर्दै महानगरले गत वर्ष लोकसेवाले खुलाएको विज्ञापनमा पास भई वेटिङ लिस्टमा रहेका उम्मेद्वारलाई जागिरका लागि निवेदन दिन भनेको हो। महानगरले civil engineer, architect engineer, electrical engineer र स्ट्रक्चर इन्जिनियरले 7 दिनभित्र कागजातसहित निवेदन दिन भनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी विकास समिति बिउताउन तयार रहेको बताएका छन्। आज काठमाडौँबाट निर्वाचित जनप्रतिनिधि संघको भेटमा उनले विकास समितिलाई पुनः बिउताउने बताएका हुन्। त्यो आवश्यक छ भने त्यसमा आपत्ति छैन। विकास समिति किन खारेज भयो त्यो सम्बन्धमा पनि कुरा गरौँ, नयाँ बनाउनु पर्ने भए पनि बनाउला के भएर प्रधानमन्त्रीले भने। सरकारले गत जेठ 15 गते ल्याएको बजेट मार्फत मेलम्ची आयोजना विकास समिति खारेज गरेको घोषणा गरेको थियो। उक्त समितिको काम खानेपानी तथा ढल व्यवस्थापन मातहतबाट सञ्चालन गर्ने सरकारको घोषणा थियो। यद्यपि अहिले भने मेलम्चीको विषय लिएर कंग्रेसका जनप्रतिनिधिले बालटारमा डेलिगेसन गरेका छन्। यद्यपि यसबारेमा थप निर्णय हुने प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाब दिएको छ। आज सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले यस्तो दबाब दिएका हुन्। मुलुक निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेलामा नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेको छ। वर्तमान सरकारले कानुनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्री परिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको नेकपाका प्रवक्ता प्रकाण्डले बताउनु भएको छ। यानि कि आफ्ना नेता कार्यकर्तामाथि लगाएको मुद्दा खारेज गर्न सरकारलाई विप्लव नेतृत्वको नेकपाले दबाब दिएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ स्थानान्तरणको कामले तीव्रता पाएको छ। सोमबार मात्रै मुख्यमन्त्री कार्यालय र निजी सचिवालय दाङको देउखुरीमा ल्याइएको छ। मुख्यमन्त्री कार्यालय र निजी सचिवालयका सामानहरू स्थायी राजधानी देउखुरीको कार्यालयमा ल्याइएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार मानसिंह विश्वकर्माले जानकारी दिनुभएको छ। आज बिहानैदेखि देउखुरीको कार्यालय व्यवस्थापनको काम भइरहेको उनले बताए। उनले केही दिनअघि नै मुख्यमन्त्री कुलबहादुर केसी देउखुरीमै बसेर काम गरिरहेको पनि बताएर प्रदेश सभाको निर्णयलाई कार्यान्वयन गर्नका लागि मुख्यमन्त्रीज्यू लागि पर्नु भएको छ। उनले भने हिजो बुटवलबाट सामानहरू ल्याइएको छ, अब मुख्यमन्त्रीले यहीँबाट काम गर्नुहुनेछ। विशेष गरी बुटवलबाट लुम्बिनीको मुख्यमन्त्री कार्यालय दाङ सारिएको छ। दरबार मार्ग स्थित केल्मी ब्रान्डको सोरुम सञ्चालक पुष्पा नेउपानेको जलेर मृत्यु भएको छ। विवाहका लागि गरिएको इङ्गेजमेन्ट टुटेपछि केटा पक्षसँग गएकी उनी आइतबार जलेको अवस्थामा भेटिएकी थिइन् भने उनको मृत्यु शङ्कास्पद भएको भन्दै परिवारले प्रहरी वृत्त महाराजगञ्जमा किटानी जाहेरी दिएको छ। प्रहरी वृत्त महाराजगञ्जका अनुसार नेउपानेले आइतबार केटा पक्षको धुम्बारा स्थित घर गेटको अगाडि आत्महत्या गर्न पेट्रोल खनाएकी थिइन्, तर उनलाई बचाउनुको साटो नरोकी आत्महत्या गर्न दुरुत्साहन गरेको परिवारको दावी छ। परिवारले प्रहरीमा दिएको किटानी जाहेरीमा केटा पक्षले घरमा समेत बोलाएर मानसिक यातना दिएको भनिएको छ। प्रहरीका अनुसार शरीरमा पेट्रोल खनाएर आगो लगाएको अवस्थामा उनलाई उद्धार गरेर किर्तिपुर स्थित बर्न सेन्टरमा लगिएको थियो। सोमबार बिहान 9:30 बजे उनको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। न्यौपानेको मृत्यु भएपछि न्यौपानेको परिवारले इङ्गेजमेन्ट गरेका 29 वर्षका सुधन सङ्ग्रौला सहित उनको परिवारका मधु सङ्ग्रौला, 57 वर्षका दिनेश सङ्ग्रौला र बिन्दु सङ्ग्रौला विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेरी दिएको छ र एसपी मैनाली भन्छन्, जाहेरी दर्ता भएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। परिवारका अनुसार सङ्ग्रौला दरबार मार्ग स्थित सोरुममा आउने क्रममा 2078 को माघ महिनामा चिनजान भएको थियो र एकअर्काबीच फोन र सामाजिक सञ्जालमा कुराकानी हुने क्रममा उनीहरूबीच प्रेम सम्बन्धमा थिए र त्यस क्रममा एकअर्काको घरमा समेत आउजाउ हुने गरेको उनीहरूको भनाइ छ। त्यस क्रममा दुवैजनाले विवाह गर्ने भनेपछि दुवै पक्षको मन्जुरीमा 18 भदौमा इन्गेजमेन्ट भएको न्यौपाने पक्षको भनाइ छ। त्यस क्रममा एक वर्षभित्र विवाह गर्ने सहमति भए पनि 17 कार्तिकमा एकाएक केटा पक्षले इन्गेजमेन्टको दक्षिणा र गरगहना फिर्ता गरेको केटी पक्षको भनाइ छ। प्रतिवादीले मानसिक यातना दिएपछि घटना हुनुअघि उनले म मर्नुभन्दा अर्को विकल्प रहेन भन्दा पनि घरमा बोलाएर समेत मानसिक यातना दिए न्यौपानेले दिएको जाहेरीमा भनिएको छ। परिवारले प्रहरीसँग सुधन र पुष्पाबीच फेसबुक मेसेन्जर, भाइबर र वाट्सएप एपसहित कल डिटेल विवरण बुझेर अनुसन्धान गर्न पनि माग गरेको छ। दर्शक महानुभावहरू, यसै सम्बन्धी एउटा अर्को अपडेट रहेको छ। धुम्बाराहीमा आफूलाई पेट्रोल खनाएर जलाएकी महिलाको मृत्यु प्रकरणमा पक्राउ परेका 4 जना मध्ये 3 जना थुनामुक्त भएका छन्। मृतक नुवाकोटी 27 वर्षीय पुष्पा न्यौपानेसँग इङ्गेजमेन्ट गरेका युवक 29 वर्षका सुधन सङ्ग्रौला चाहिँ हिरासतमै रहेका छन् र आमा बुवा भनी छुटेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीका अनुसार जिल्ला अदालत काठमाडौँले सुधन बाहेक अन्यलाई हिरासतमा राख्न अनुमति दिएको छैन। आगामी सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम गठन हुने भएको छ। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेकाले नयाँ सरकार संविधानको धारा 76(2) बमोजिम गठन हुने भएको छ। प्रतिनिधि सभामा एकल बहुमत ल्याउन दलहरू असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ प्रधानमन्त्री नियुक्तिका लागि उक्त धारा प्रयोग गर्ने अवस्था आएको छ। संविधानको धारा 76 मा सरकार गठन सम्बन्धी व्यवस्था छ भने उक्त धाराको उपधारा 1 मा राष्ट्रपतिले बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख गरिएको छ। तर निर्वाचनबाट कुनै पनि दलले एकल बहुमत ल्याउन नसकेका कारण यो उपधारा अनुसार यसपटक प्रधानमन्त्री चयन नहुने भएको छ। प्रतिनिधि सभामा एकल बहुमत पुर्याउन कुनै पनि एक दलले 138 सिट जित्नुपर्ने हुन्छ भने धारा 76 को उपधारा 1 बमोजिम सरकार गठन हुने अवस्था नरहेका कारण राष्ट्रपति भण्डारीले संविधान अनुसार नयाँ सरकार गठनका लागि उपधारा 2 प्रयोग गर्नुपर्ने हुन्छ। उक्त उपधारामा प्रतिनिधि सभामा स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था रहेको छ। संविधानले गरेको व्यवस्था अनुसार प्रतिनिधि सभाको अन्तिम मत परिणाम घोषणा भएको 30 दिनभित्र संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ अथवा हुनुपर्ने हुन्छ। निर्वाचन आयोगले आज बेलुकासम्म निर्वाचनको अन्तिम मत परिणाम आइसक्ने समेत जनाएको छ। यही धारा 76 को 2 अनुसार नयाँ सरकार बन्ने बताइएको छ। कपिलवस्तुका जिल्ला न्यायाधीश भुवन गिरीमाथि एक महिलालाई बन्धक बनाएर यौन शोषण गरेको आरोपमा अनुसन्धान सुरु भएको छ। पीडितले आफूलाई बन्धक बनाएर यौन शोषण गरेको आरोपमा उजुरी दिएपछि जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले अनुसन्धान थालेको हो भने पीडित महिलाले न्यायाधीश गिरी विरुद्ध सुरुमा कपिलवस्तु प्रहरीमा उजुरी दिएकी थिइन्, तर कपिलवस्तु प्रहरीले उजुरी लिन नमानेपछि पीडित महिला एक साता अघि राष्ट्रिय मानवाधिकार आयोग र महिला आयोगमा उजुरी दिन पुगेकी थिइन्। यद्यपि कपिलवस्तुका न्यायाधीश गिरीमाथि बलात्कारको आरोप लागेको छ। नेपाली कंग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 1 का सांसद प्रकाशमान सिंहले मेलेम्ची खानेपानी आयोजनाको पानी स्थायी रूपमा काठमाडौँमै ल्याउने गृह कार्य अघि बढाउन माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। त्यसका लागि आयोजनाका कर्मचारी र मुहान क्षेत्रका स्थानीयका माग सम्बोधन गर्नुपर्ने लगायतका सुझाव समेत नेता सिंहले दिएका छन्। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 600 र चाँदीको मूल्य तोलामा 35 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य 79,300, तेजाबी सुनको मूल्य 98,800 र चाँदीको मूल्य प्रति तोला 1350 रुपियाँ कायम भएको छ। हिजो छापावाला सुनको मूल्य 79,900, तेजाबी सुनको मूल्य 79,400 र चाँदीको मूल्य 1385 रुपियाँमा कारोबार भएको थियो। काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले चुनावमा 24,49,607 रुपियाँ खर्च भएको विवरण आज निर्वाचन आयोगमा पेश गरेका छन्। उनले यो चुनाव खर्च 2074 सालमा यही क्षेत्रबाट चुनाव लड्दा भन्दा 3.5 लाख रुपियाँ बढी भएको खुलाएका छन् र 2074 सालको चुनावमा विवेकशील साझा पार्टीबाट उम्मेद्वार रहेका उनले 21,50,000 रुपियाँ खर्च गरेका थिए।
बलिउड अभिनेता विवेक ओबराय नेपाल भ्रमणका लागि आगामी मङ्सिर 28 गते काठमाडौँ आइपुग्ने भएका छन्। एक भिडियो सन्देश जारी गर्दै उनले आफू सपरिवार नेपाल भ्रमणमा आउन लागेको बताएका छन् र एक साताको बसाइमा उनले लुम्बिनीमा आयोजना हुने मिट एन्ड ग्रिट कार्यक्रममा भाग लिनेछन् र त्यसपछि श्रीमती प्रियङ्का अल्बा, छोरा विवान र छोरी अमेया सहित सगरमाथा, आधा शिविर, पोखरा र काठमाडौँको पशुपतिनाथ लगायतका ठाउँ घुम्ने उनको योजना रहेको छ। नेपाली कंग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी उपलब्ध गराउन माग गरेका छन्। आज प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानी बारेमा ध्यानाकर्षण पत्र बुझाउँदै उनले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी पुर्याउने गरी व्यवस्थापन गर्न आग्रह गरेका हुन्। पटक पटकको सार्वजनिक सूचना अटेर गरेपछि सुनसरीको इनरुवा नगरपालिकाको कार्यालयले अतिक्रमित सडकपेटी खाली गर्न सुरु गरेको छ। 35 दिने र अन्तिम पटकको 3 दिने सूचना जारी गर्दा समेत सडकपेटी खाली नगरेको भन्दै नगर प्रमुख केदार भण्डारी सहितको नगरपालिकाको टिम नै डोजर लिएर सडकमा निस्किएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।